माया लाग्छ भने, बच्चाहरूको भविष्यको चिन्ता लाग्छ भने तपाईले अन्जुलीभरि माटो चिन्हमा तपाईले भोट हाल्नु भनेर म यो अनुरोध गर्न चाहन्छु।
हुनाले अब यो फागुनको 21 को चुनावमा हामीलाई राष्ट्रवादी पार्टी यहाँहरूले जो बुझ्नु भएको छ।
चितवनबाट समानुपातिक उम्मेद्वार अञ्जना पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ अञ्जना पाठक।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीमा जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, वडा नम्बर 7 कृष्णपुर सिबटोल निवासी प्राध्यापक, उद्घोषक तथा प्रभावकारी भाषण कला तालिमको प्रशिक्षक, श्रम संस्कृति चितवन जिल्ला खसारे समानुपातिक महिला उम्मेद्वार अञ्जना पाठकको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्दछु, सम्मान गर्दछु र नमस्कार टक्र्याउँदछु। देश विकासको छ हाम्रो नारा, माटोमय भन्दैछ देश सारा। जनता हो चेतनशील हुनु, श्रम संस्कृति पार्टीलाई भोट दिनु। अहिलेसम्म भोट गयो खेर, माटोमा नै भोट हालौ यस फेर। गाउँ सहर माटोकै चर्चा छ, माटोले नै जितने पक्का छ। आदरणीय चितवनवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी प्रत्यक्ष उम्मेद्वार ज्यूहरू र समानुपातिक चितवन जिल्लाका सबै उम्मेद्वारहरू यही चितवनकै हौँ। हामी यो चितवनमै जन्मियौँ, यो चितवनमै हुर्कियौँ। आज यो चितवनको माटोले हामीलाई यो देशको माया गर्न सिकायो। त्यस कारणले यो चितवनलाई माटोमय बनाउनका लागि, यो देशलाई माटोमय बनाउनका लागि हामीले हाम्रो व्यक्तिगत जीवनका हजारौँ सपनाहरूलाई तिलाञ्जली दिएर मुलुक निर्माणको निम्ति हातमा भिजन लिएर, साहस लिएर, आँट लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। हामीलाई विश्वास छ, पक्कै पनि हजुरहरूले एउटा देशप्रेमी, न्यायप्रेमी, इमान्दार, क्षमतावान पार्टी तथा व्यक्तिलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुनेछ भन्ने कुरामा हामीलाई दृढ आत्मविश्वास रहेको छ। नेपाली जनताले दिएको विश्वासको मतलाई सदैव शिरोधार्य गर्दै मन, वचन र कर्मले आफ्नो काँधमा आएको जिम्मेवारलाई इमान्दारिता र नैतिकताका साथ पुरा गर्नेछौँ भन्ने म प्रतिबद्धता पनि हजुरहरूमाझ व्यक्त गर्न चाहन्छु। यो शरीरमा एक मुठी सास रहुन्जेल सधैँ देश र जनताको हितको लागि मेरा मुखहरूबाट आवाजहरू गुन्जिनेछन्। मर्न परे पनि यो देशको लागि मर्ने हो, बाँच्न परे पनि यो देशको लागि बाँच्ने हो। यति राष्ट्रप्रेम र देशभक्तको भावनाले उभिएको हामी सम्पूर्ण उम्मेद्वार हौँ। त्यसकारण हजुरहरूले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा छाप लगाउनुपर्छ। हजुरहरूले योग्य पनि बाटो हामीले देखाउने छौँ। देश कसरी बन्छ भनी बाटो हामीले देखाउने छौँ। भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हस् त, धन्यवाद, नमस्कार, जय देश जय माटो।
धेरै धेरै धन्यवाद समानुपातिक उम्मेद्वार अञ्जना पाठकज्यूलाई। तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ अनिल तामाङज्यू।
चुनावी आमसभाका अध्यक्ष लेखबहादुर पुनज्यू र हाम्रो केन्द्रका अगुवा श्रमदाता मञ्चमा आसीन समग्र मित्रहरू, म यहाँहरूसँग त्यस्तो खासै धेरै लामो कुरा पनि गर्नेवाला छैन र फेरि यहाँ हाम्रो उद्घोषकज्यूले भन्नुभएको छ समय ख्याल गर्नु, मेरो लागि 2-3 मिनट भनेको छ। यो 2-3 मिनटमा छोटो कुरा राख्न चाहन्छु। म उम्मेदवार भएको चाहिँ नि नाताले म यहाँहरूलाई पहिलो कुरा त मेरो चुनावी क्षेत्र, क्षेत्र नम्बर 1 पूर्वी चितवन आदरणीय यहीँबाट म उहाँहरूलाई मतको अपिल गर्न चाहन्छु। मेरो चुनाव चिन्ह अजुलीभरिको माटो र यहाँहरूले विजय गराउनुहुन्छ भन्ने कुरा मैले आशा गर्न चाहन्छु। र त्यसै गरी समग्र चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनी र तमाम हाम्रो नेपालमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि श्रम संस्कृति पार्टी अजुलीभरिको माटो चुनाव चिन्हमा मतदान गरी श्रम संस्कृति पार्टीलाई एउटा जनपक्षीय कानुन बनाउन, जनताको पक्षमा शासन गर्न, जनताको पक्षमा हितमा तपाईँको आम मजदुर, श्रमजीवी अनि सुकुम्बासी, व्यवसायी समग्र सबै विषयलाई हित हुने किसिमको चाहिने काम गर्न त्यो चाहिने मौका दिनलाई मैले यहीँबाट समग्र देशवासी आदरणीय पूजनीय मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समग्र बुद्धिजीवी, पत्रकार, सबै जेनजी युवाहरू सबैलाई मैले यहाँबाट अपिल गर्न चाहेँ। र मैले के भन्नुपर्छ भन्ने मलाई लाग्छ भने यदि हामीले अब यो बेलामा पनि यो अन्तिम अवस्थामा तपाईँको भन्ने नै हो भनेदेखि तपाईँको यो भदौको 23-24 यो पछिल्लो राजनीति घटना भन्नुपर्छ हामीले, यो चिजले हाम्रो आँखा खोलिसकेको अवस्था छ। र आज विश्व तपाईँको चाहिने सामाजिक सञ्जालमा तपाईँको एउटा सानो एरियामा आएको छ। यहाँहरू सबैले बुझ्नु भएको छ, आदरणीय चितवनवासी, आदरणीय देशवासी, सबै देशभक्त देशप्रेमी नेपालीहरूले बुझिसकेका छन् भन्ने कुरा मैले आफूले ठान्दछु। त्यसो भए हुनाले अब यो फागुनको 21 को चुनावमा हामीलाई राष्ट्रवादी पार्टी यहाँहरूले जो बुझ्नु भएको छ, तपाईँको चाहिने म अन्य पार्टीको विषयमा भन्न गइरहेको छैन। हाम्रो पार्टीको कुरा हामी राष्ट्रवादी हौँ, देशभक्त हौँ, हामी समाजप्रेमी हौँ, हामी नेपाली आम चाहिने दाजुभाइ दिदीबहिनीहरू सबैको चाहिने हामी हितको पक्षको पार्टी हो भन्न चाहन्छु। त्यसो भए हुनाले यो फागुनको 21 को चुनाव अत्यन्त महत्त्वपूर्ण चुनाव हो। यो सामान्य कुरा होइन। यहाँहरूले सुन्नुभयो बुझ्नुभयो होला। मलाई लाग्छ अहिले नेपाली समाज तपाईँको एउटा चेतनाको स्तरले माथि उठिसकेको छ। मलाई लाग्छ यहाँ ठिक छ, उहाँहरू जति यहाँ उपस्थित हुनुभएको छ यही यो मञ्चबाटै म उहाँहरूलाई के भन्न चाहन्छु, घर घरमैबाट तपाईँहरूले हेर्नु भएको छ, देख्नु भएको छ, यहाँहरूले मद्दत गर्नुहोस्, यहाँहरूले सहयोग गर्नुहोस्, राष्ट्रको पक्षमा तपाईँहरूले मत गर्नुहोस्। र अरू अरू विषयमा त यहाँहरूलाई अवगतै छ, म कसैको विषयमा केही पनि भन्न चाहिनँ। र हामीलाई अगाडि बढायो भने श्रम संस्कृति पार्टी अजुलीभरिको माटो चुनाव चिन्हमा मत दिएर यहाँहरूले अगाडि बढाउनु भयो भने के पाइन्छ भन्ने कुरा म तपाईँहरूलाई छोटो भाषामा भन्न चाहन्छु। आम तपाईँको सर्वहारा सुकुम्बासी, तपाईँको चाहिने भूमिहीन सुकुम्बासी, तपाईँको चाहिने आम श्रमिक, किसान, यी सबैको पक्षमा हित हुने किसिमको हामी कानुन संशोधन गरी जनपक्षीय चाहिने काम गर्न चाहन्छौँ। प्रत्यक्ष रूपमा तपाईँहरूलाई अनुभूति हुने किसिमको काम गर्न चाहन्छौँ। यही कुरा अपिल गर्न चाहेँ। र अर्को कुरो मैले के पनि यहाँहरूलाई भन्न चाहेँ भने तपाईँको गएको अस्ति यो 2 बजे, यो हिजो होइन अस्ति गए राति 2 बजेबाट आज तपाईको विश्वमा एउटा किसिमको तरङ्ग छ, तपाईको चाहिँ एउटा लडाईँको चाहिँ नि अब सुरुवाती हुन लागेको छ। हामीले त्यो कुराहरू हामीले बुझिराखेका छौँ। त्यसो भए हुनाले अब हाम्रो देश हामी शान्ति चाहन्छौँ, हामी कसैसँग लड्न र झगड्न चाहँदैनौँ। त्यसो भएको हुनाले अब शान्तिको पक्षमा पनि यहाँहरूले सोच्नुपर्ने हुन्छ। हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो गाउँ हामीले नै चाहिँ तपाईँको सुरक्षा गर्ने हो, हामीले नै बचाउने हो, हामीले नै बनाउने हो भन्दै मैले अन्यथा धेरै लामो कुरा नगरिकन आदरणीय हाम्रो श्रमपिता हर्कराज साम्पाङज्यू हुनुहुन्छ, उहाँले नै सबै कुराहरू यहाँहरू माझ राख्नुहुनेछ भन्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो। आदरणीय पूर्वी चितवनवासी समग्र आमा बुवा दाजुभाइ दिदीबहिनी जेनजीहरूले तपाईँहरूले चाहिँ नि निर्ढुक्क भएर देशवासीको एउटा चाहिँ देशको हितमा, न्यायको हितमा, हाम्रो गाउँ समाजको हितमा श्रम संस्कृति पार्टी अजुलीभरिको माटोमा भोट गरी मतदान गर्नुहोस् भन्दै अनुरोध र अपिल गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय माटो।
उम्मेद्वार तोजमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ तोजमान गुरुङ पारसज्यू।
यस सभाका सभापतिज्यू, मैले सर्टकटमा गरेँ, नरिसाउनु होला। एउटा कुरा के भन्न चाहन्छु भने देशको माया लाग्छ कि लाग्दैन तपाईँहरूलाई? अनि खोइ त मान्छे कहाँ छ? अनि बच्चाहरूको माया लाग्छ कि लाग्दैन? किन गराउनु भएन? झन्डा हलाउनुहोस्। म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यो देशको माया लाग्छ भने, बच्चाहरूको भविष्यको चिन्ता लाग्छ भने तपाईँहरूले अञ्जुलीभरि माटो चिन्हमा तपाईँले भोट हाल्नु भनेर म यो अनुरोध गर्न चाहन्छु। म अहिले हेर्नुहोस्, अहिले अब डाँडा काँडातिर के भइरहेको छ, दिनरात न्युज सुन्नुहुन्छ तर चितवनवासी जाग्दैन। मैले हेरिरहेको छु, यस्तो तालले हुँदैन। अब चाहिँ के हुनुपर्छ भने मैले भन्न चाहन्छु कि बुवा आमा दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ दाजुभाइलाई म के भन्न चाहन्छु भने यो चुनाव चुपचापसँग भोट हाल्ने हामीले नथाहा नपाइकन है, बुझ्नुभयो नि? अहिले यस्तो किसिमको भइरहेको छ। हेर्नु, आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, मैले चाहिँ म के भन्न चाहन्छु भने चुपचापसँग भोट हाल्ने। अहिले जसले नभए त नभनेको जस्तो गरेर भोट हाल्ने हो। कुरा बुझ्नुभयो नि? म एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु, श्रम संस्कृति पार्टी माटो चिन्हमा तपाईँले चाहिँ भोट हाल्नु। र एउटा कुरा भन्न चाहन्छु कि अब यो श्रम संस्कृतिले तपाईँको एउटा बजेट नलिकन तपाईँको विकास गर्न चाहन्छ, एउटा बजेट नलिकन तपाईँ विकास गर्न चाहन्छ। किन कसरी भन्दाखेरि श्रम संस्कृति पार्टीमा तपाईँले भोट हालेपछि एउटा बजेट बिना विकास गर्न चाहन्छ। त्यही भएर म भन्न चाहन्छु आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पहाड गाउँतिर हेर्दै हेर्दै जानुहोस्, कतातिर के भइरहेको छ, यो देश डुबिरहेको छ। 30 खरब रुपियाँ ऋण, 30 खरब रुपियाँ ऋण कसले बनायो यो ऋण? त्यही भएर भन्न चाहन्छु म आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चुपचापसँग श्रम संस्कृति पार्टीमा भोट हालेर हामीलाई विजय गराइदिनुहोस्। हामीले चाहिँ 1 रुपियाँ बजेट नलिकन यिनीहरूलाई विकास गराउन चाहन्छौँ हामी, बुझ्नुभयो नि? अरू धेरै धेरै लामो समय लिन मैले सर्टकटमा भने, तपाईँहरूलाई फेरि अहिले भन्दाखेरि यस्तो उस्तो होला, मैले त्यही भएर मैले सर्टकटमै भने। हवस् त, नमस्ते, जय माटो।
धेरै धेरै धन्यवाद चितवन क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार तोजमान गुरुङज्यूलाई। यसैगरी आफू राख्न आउँदै हुनुहुन्छ चितवन क्षेत्र नम्बर 2 का जुझारु उम्मेद्वार, विकास प्रेमी उम्मेद्वार, साँच्चीकै चितवनलाई परिवर्तन गर्न सक्ने उम्मेद्वार, चितवनलाई निकास दिन सक्ने उम्मेद्वार, विकास दिन सक्ने उम्मेद्वार मिलन थापा मगरज्यू। त्यस्तै गरी मसँग यहाँ एउटा सानो चिट पनि आएको छ। शालिग्राम दुवाडी सहकारी पीडित परिवार चितवनबाट उम्मेद्वारलाई ज्ञापन पत्र बुझाउँछु भन्नुभएको छ, उहाँलाई पनि आएर बुझाउनको लागि पनि अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ मिलन थापा मगर।
पन्न पाउनको लागि उपस्थित रहनुभएका सम्पूर्ण चितवनवासी आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा